लजिक लगाउन खोज्दा कुनै पनि लजिकले काम गरेको हुँदैन। आज म्याजिक जस्तै भइसकेको छ। म त यसलाई म्याजिक नै भन्छु है। यसलाई के भन्छु? म्याजिक नै भन्छु। त्यसकारण हामीले चाहिँ यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हामी फिबोनाची पढ्छौँ। ल, फिबोनाचीमा हामीले पढ्ने भनेको फिबोनाची रिट्रेसमेन्ट देखिएको छ होला है, स्लाइड देखिएको छ?
खुल्दैछ, देखियो।
यसमा देखिएको छ।
ओके, ल, फिबोनाची रिट्रेसमेन्टमा हामी सेयर मूल्य बढ्न सुरु भएपछि कहाँसम्म बढेर घट्न सक्छ, त्यस्तै मूल्य घट्न सुरु गरेपछि कहाँसम्म घटेर बढ्न सक्छ, यसले सपोर्ट र जुन रेसिस्टेन्सको काम गरेको हुन्छ है। यसले के काम गरेको हुन्छ? सपोर्ट र रेसिस्टेन्सको काम गरेको हुन्छ। यो विशेष गरी टार्गेट सेट गर्नको लागि प्रयोग गरिन्छ। के गर्न? टार्गेट सेट गर्नको लागि। भन्छ नि मान्छेले, 5000 पुग्छ मार्केट, 4000 पुग्छ मार्केट, 3500 पुग्छ मार्केट, किन भन्दा 3200 भन्दा माथि गएको छैन। तर टार्गेट कसरी सेट गर्यो, ती कुराहरू पत्ता लगाउनको लागि हामी फिबोनाची रिट्रेसमेन्ट पढ्नेछौँ। यो 0 र 1बाट सुरु हुन्छ। केबाट सुरु हुन्छ? 0 र 1बाट सुरु हुन्छ। यो 23.6, 38.2, 50, 61.8 र 100को अनुपातमा प्रयोग गरिन्छ। टार्गेटको लागि टपदेखि बटमसम्म तान्नुपर्छ र सपोर्टको लागि बटमदेखि टपसम्म जानुपर्छ। जब टार्गेटमा पुगेर रेड क्यान्डल बनाउँछ अनि सेल गर्ने हो। 0.618। अनि हामी फिबोनाची रिट्रेसमेन्ट पढ्दै गर्दा हामीले जिरोदेखि के पढ्छौँ? 0 र 1बाट सुरुवात गर्नेछौँ है। अब यो कसरी गरिन्छ भन्दा टार्गेट सेट गर्नको लागि प्रयोग गरिन्छ। यो टार्गेट सेट गर्नको लागि थोरै म्युट गरिदिनु होला है, सबैजनाले म्युट गरिदिनु होला। एकदमै यो भनेको एकदमै राम्रो क्लास रहेको छ। सपोर्टको लागि बटमदेखि टप, सपोर्ट त्यति युज नगर्नु होला, तर टार्गेट चाहिँ युज गर्नु होला, किनकि सपोर्ट भनेको आफैले कोर्न पनि सक्नुहुनेछ, किनकि सपोर्ट कोर्न सिकाइएको छ नि त, त्यही अनुसार कोर्नु होला। तर टार्गेट भनेको अल टाइम हाई भइसकेपछि अब कहाँ जान्छ त भन्ने कुरा त पत्ता लगाउनु पर्यो नि हो। त्यसको लागि चाहिँ मेन भनेको फिबोनाची हो। अब हेर्नुहोस् त, यसमा डिफल्टमा के हुन्छ? 0 र 1 हुन्छ है। फिबोनाचीको डिफल्टमा 0 र 1 हुन्छ। र ए हेर्नुहोस् त, 0 प्लस 1 गर्दा 1 हुन्छ। फेरि पछाडिको अङ्क जोड्ने, 1 प्लस 1 गर्दा 2 हुन्छ, 2 प्लस 1 गर्दा 3 हुन्छ, 3 प्लस 2 गर्दा 5 हुन्छ। यस्तो गर्दै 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 हामी 100सम्म पनि पुग्न सक्छौँ। ल, अब यो सिक्वेन्स कसरी आउँछ त भन्दा 0 1 2 गरेर जाँदै गर्दा 0 र 1 डिफल्टमै हुन्छ र 0 प्लस 1 1, 1 प्लस 1 2 गर्दै गर्दै यसरी आएको। अब यसलाई फेरि जुन अङ्क लिए पनि हुन्छ, जुन अङ्क लिए पनि, जस्तो मैले मानौँ यहाँ मैले जस्ट 21 लिएको छु, हजुरहरूले 13 लिँदा पनि हुन्छ। जुन अङ्क लिनुहुन्छ है, जुन अङ्क लिनुहुन्छ त्यसको पछाडिका तिनवटा अङ्कले भाग गर्ने, एउटा, दुईटा, तिनवटा, भनेको 21 divide by 34 0.618 हुन्छ, 61.8%। 21 divide by 55 0.382 हुन्छ, 38.2% हुन्छ। त्यसै गरी 21 divide by 89 0.236 हुन्छ, 23.6% हुन्छ। यसरी पर्सेन्टेजको आधारमा हामीले मेन यी भनेका स्ट्रङ हुन् है, स्ट्रङ पोइन्ट हुन् है भन्ने कुरा यसले जनाउँछ। होइन मैले त 8 लिन्छु, होइन मैले त 5 लिन्छु भन्नुहुन्छ भने है, मैले 8 लिन्छु, 5 लिन्छु भन्नुहुन्छ भने, जस्तो 5 लिनुभयो भने 5 पछाडिका तिनवटा अङ्क 5 डिभाइड बाई 8 गर्दा यो नै आउँछ। अनि 5 डिभाइड बाई 13 गर्दा यो आउँछ र 5 डिभाइड बाई 21 गर्दाखेरि यो आउँछ। यसरी जुन अङ्क लिए पनि हुन्छ है। र यो हिसाब गर्नु पर्दैन, जस्ट देखाएको मात्रै।
म्याम, यो अङ्कहरू कहाँबाट आयो? आफैले गरेको हो कि यसलाई कसरी थाहा पाउँछ?
यो सिक्वेन्स भनेको डिफल्टमा हुन्छ, युनिभर्सल आफै हुन्छ। 0 र 1बाट फिबोनाची सिक्वेन्स सुरु हुन्छ। अब यी अङ्क कहाँबाट आए भन्दा 0 र 1 जोड्दा 1 भयो, होइन? अब 1 र 1 जोड्दा 2 भयो, अगाडिको अङ्क जोड्दै जाने। 2 र 1 जोड्दा 3 भयो, होइन? 3 र 2 जोड्दा 5 भयो, 5 र 3 जोड्दा 8 भयो, 8 र 5 जोड्दा 13 भयो, 13 र 8 जोड्दा 21 भयो, 21 र 13 जोड्दा 34 भयो, 34 र 21 जोड्दा 55 भयो, 55 र 34 जोड्दा 89 भयो, 89 र 55 जोड्दा 144 भयो। गर्दै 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 100सम्म जान सकिन्छ, यसरी जान्छ। तर हामीलाई यो काम छैन अहिले, होइन? जस्ट कसरी आयो भन्ने कुरा, कहाँबाट आयो बुझ्नुभयो?
बुझेँ म।
बुझियो। ल, यी कुराहरूलाई याद गर्नु होला है। ल, अब कसरी तान्ने त है, कसरी गर्ने त भन्दाखेरि हामी अब है यति बुझिन्छ कि यति बुझिन्छ, ध्यान दिनु होला, यति बुझिन्छ कि म त एक्स्ट्रा यो पढाएपछि वाउ भन्नुहुनेछ, म त एक्स्ट्रा 1000 रुपियाँ मागौँ क्या हो जस्तो पनि लागिसक्यो। दिनुहुन्छ यी सेवामा भनेर माग्दिनँ है म, तर यति राम्रो छ, यति राम्रो छ, हजुरहरूले राम्रोसँग युज गर्नुभयो भने मैले यो पहिलो पटक युज गर्दाखेरि लगभग 5 घन्टा त यसैमा मात्रै बिताएको। किन भन्दाखेरि यसको लजिक खोज्नको लागि, यो कहाँबाट आयो भने यो लजिक नभएर म्याजिक भइदिएछ कि। म्याजिक कसरी भयो भन्दाखेरि मिल्ने के, ठ्याक्क ठ्याक्क मिलिदिन्छ। त्यो कारणले गर्दा यो म्याजिक भइदियो। लजिक कुनै पनि छैन, मैले भन्न सक्दिनँ यो कहाँबाट आयो के आयो भनेर, किनकि यो म्याजिकै छ है। मैले धेरै अध्ययन गरेँ तर यो भेटाउन सकिनँ, यो अटोमेटिक म्याजिक छ है। ल, अब म हजुरहरू सामु स्क्रिन सेयर गरेर नेप्से अल्फा चार्टमा जान्छु। ल, कहाँ जान्छु? नेप्से अल्फा चार्टमा है। अब नेप्से अल्फा चार्टमा जानको लागि मैले हिजो पनि बताएको थिएँ, यहाँ जान्छु, यसरी जोड्नु होला भनेर बताएको थिएँ नि त सुरुमा, होइन र? ल, ओके, नेट स्लो हो कि के हो? ल, अब आज यसरी मार्केट बढ्दै गर्दा है, मार्केटकै हेरौँ है, मार्केटकै हेरौँ। यसरी बढ्दै गर्दाखेरि रेसिस्टेन्स यहाँ छ नि त, रेसिस्टेन्सलाई पनि 3020लाई छुनै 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 लागेको छ। ल, भन्दाखेरि अब यो फिबोनाची हेर्नको लागि यहाँ जाने, 1 2 3, 3मा हेर्नु होला, 3को फर्स्टमा फिब रिट्रेसमेन्ट है, फिब रिट्रेसमेन्टमा जानु होला। र सबैभन्दा पहिला हामी के तान्छौँ भन्दा टार्गेट, अब कहाँ पुग्छ त मार्केट, कहाँसम्म जाने योजना छ है, टप टु बटम। अब नजिकैको हेर्नुहुन्छ भने यो है, नजिकैको हेर्नुहुन्छ भने आजभोलि हेर्नुहुन्छ भने यसको बटन कुन हो? यो हो, हो, यसको बटन यो हो, होइन त? टप टु बटम, टपलाई छौँ आज है, टपलाई छौँ। नजिकैको हेर्ने भने, अलि टाढाको हेर्ने पनि यहाँ यहाँ गर्दै जाउँला है बिस्तारै। म नेप्सेमै गएँ।
यहाँ छुनु होला। यहीँ छोएपछि टप टु बटम। ल, टप टु बटम भनेको यो 2981 82मा रहेछ। यो अल टाइम यतापट्टिको है पक्ष, यतापट्टिको आजको भन्दा अगाडिको पार्टलाई हेरेँ है, किनकि यो गर्न मिल्दैन। यसरी उल्टो गऱ्यो भने सपोर्ट आउँछ क्या, जुन मैले गरेँ नि सपोर्ट यहाँदेखि माथिसम्म, किनकि यसरी गर्नुपर्छ, अगाडि तान्नुपर्छ, अगाडि छैन, त्यो कारणले गर्दाखेरि योभन्दा अगाडिको पार्टलाई तानेर हेर्नुपर्छ है। अगाडिकोमा करेक्सन कुन छ? यो छ हो। यसको बटन कहाँ हो? यहाँ हो। किनकि यसको किन गर्नु भएन म्याम भन्दा जहिले पनि टप टु बटन गर्नुपर्छ, अगाडिको यसरी गर्नुपर्छ, तर पछाडि गयो भने के आउँछ? मिस्टेक आउँछ है। त्यही भएर यसरी अगाडि गर्नुपर्छ है। ल, टप यहाँ छ होइन, बडीलाई नै छोएर गरौँ। टप यहाँ छ। अब यसो गर्दै जाउँ। यसको बटन त यहाँ हो नि। ल, यसरी तन्काउँदै जाउँ। यसले पाँचवटा सपोर्ट दिन्छ, R1, R2, R3। आजको मूल्य कति छ? 2982। आजको मूल्यभन्दा माथि होइन टार्गेट हो कि होइन? आजको मूल्यभन्दा। अब मार्केट कहाँ पुग्छ त भन्दाखेरि 3102। अब यो कट्यो भने 3102 पुग्छ। हेर्नु यहाँ छ, किनकि आजको मूल्यभन्दा माथि हेर्ने हो नि त टार्गेट, हो कि होइन? बुझ्नुभयो कि बुझ्नु भएन? म थोरै टार्गेट सेट गर्ने भनेको आजको मूल्यभन्दा माथि हो कि तल हो?
माथि।
माथि हो। बोलिदिनुहोस् न है, के बुझिन भने बुझिन भनिदिनुहोस्। आजको मूल्यभन्दा माथि टार्गेट सेट गर्ने हो नि त। सेल गर्ने भनेको तल आएर सेल गर्ने हो कि माथि गएर? टार्गेट भनेकै सेल गर्ने ठाउँ होइन?
माथि नै हो।
माथि नै हो। हो, त्यो टार्गेट सेट गर्न हामी सिकिरहेछौँ फिबोनाची रिट्रेसमेन्टबाट। केबाट? फिबोनाची रिट्रेसमेन्टबाट सिकिरहेछौँ है। ल, अब बढ्यो भने कहाँ पुग्छ त? ल हेर्नु होला है, छुट्याउँदै नछुटाउनु होला है आज। ल ल हेर्नु, फर्स्ट टार्गेट कहाँ रहेछ? 3102। अब बढ्यो भने कहाँ जाने रहेछ? 3102। त्यसपछि कहाँ जान्छ हेरौँ, 3400। 3100 कट्यो भने सिधै 3426। हेर्नुहोस्, भविष्यको कसरी हेर्ने भन्दा यहाँबाट देखिन्छ, हेर्नुहोस् है। अब त्योभन्दा माथि कट्यो भने कति जाँदो रहेछ? 3749। त्योभन्दा माथि कट्यो भने लास्ट कति रहेछ? 3949। यसरी टार्गेट सेट गर्ने।
म्याम, त्यो त्यसमा राख्ने बित्तिकै सिधै यो कोरिन्छ? यस्तो मैले त सिकेको छैन त्यो चाहिँ।
भन्छ।
यो त्यो फिबोनाची चाहिँ त्यो उसमा गर्ने बित्तिकै आफै हामीले पनि कोर्न सकिहाल्छौँ त अहिले नै?
सकिन्छ, अहिले म सेयर गरेर गराउँछु हजुरलाई। ल, स्टकमै जाउँ है त। मानौ एउटा स्टक बनाऊ, जस्तो बिएफसी हो।
ल, बिएफसी।
ल, बिएफसी गरौँ। ल, बिएफसीको अब योभन्दा अगाडि त गर्न मिल्दैन, ठाउँ छ?
मिल्दैन।
भनेपछि कहाँ गर्ने? अलि लामो समय होल्ड गर्नुहुन्छ भने यहाँ गर्नु, अलि धेरै करेक्सन भएको होइन। यहाँ योभन्दा अगाडि कहाँ गर्नुहुन्छ त? यसको टप टु बटन गर्ने हो त, यसको टप टु बटन यहाँ गरिदिउँ है त। ल, यहाँ जाने, सेकेन्डमा जाने, अनि यहाँ फर्स्टमा जाने, अनि कहाँ गरिदिउँ भनेको छु मैले? यहाँ यसको टप कहाँ हो? यहाँ हो होइन त? 570 हो, 570 हो। अब यसको सिधा बटन कहाँ हो? यहाँ हो। बटन गर्दै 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 जाने।
कहाँसम्म पुग्ने सम्भावना छ त? यसको भविष्यवाणी गर्ने हो के यसले। टार्गेट सेट गर्ने भनेको भविष्यवाणी गर्छ यसले। म्युट गरिदिनु होला एकैछिन। अनि आजको मूल्य 500 कति छ? 66 छ हो। अब रेसिस्टेन्स, फर्स्ट रेसिस्टेन्स कति रहेछ? 576 रहेछ। हेर्नुहोस् त, यहाँ देख्नु भएको छ?
हो, देखिहाल्छ।
त्योभन्दा माथि बढ्यो भने 647, त्योभन्दा माथि बढ्यो भने, त्योभन्दा माथि बढ्यो भने 762, त्योभन्दा माथि बढ्यो भने 877 र त्योभन्दा माथि बढ्यो भने लास्ट भनेको 949 जान्छ। त्योभन्दा माथि जाँदैन भनेको छ बिएफसी। यसरी सेट गर्छ। मानौ अर्को कम्पनी हेरौँ है, अझै पनि कन्फ्युज लाग्यो भने अर्को कम्पनी हेरौँ। जस्तो
बिबिएल।
हजुर, केएसबिबिएल। ल केएसबिबिएल, ल केएसबिबिएलको अब यो अगाडि गर्न मिल्छ?
मिलेन।
मिलेन। अब कहाँ गर्ने त? अलि धेरै यहाँ छ, यहाँ गर्ने, यहाँ गरौँ है।
त्यो जहाँबाट पनि गर्न मिल्यो होइन?
माथिबाट ठोकिएर तल आउनु पर्यो, टप टु बटन हुनु पर्यो, टप टु बटन हुनु पर्यो। यहाँबाट पनि गर्न।
म्याम, यसलाई पहिला रेसिस्टेन्स सेट गरेर ताने नै हुन्न नि, हुन्न?
रेसिस्टेन्स सेट गरेर किन तान्ने? अब मानौ यसैलाई यसरी तान्नुहोस् न, मानौ लाइनमा यसमा झुक्किनुहुन्छ भने लाइनमा लानुहोस् है, लाइनमा लगेर तान्नुहोस्, पछि क्यान्डल ल्याउनुहोस्। किन रेसिस्टेन्स गर्ने है? सजिलो उपाय हो। हजुरहरूले कसरी सिक्नु भएको छ होइन, तर म सिकाउने भनेको सबैलाई हुने तरिकाले हो है, सबैले बुझ्ने तरिकाले सिकाउँछु सरल भाषामा। ल ल, लाइनमा क्यान्डलमा कन्फ्युज हुनुहुन्छ भने लाइनमा लानुहोस्, लाइनमा लानु होइन, टप टु बटम। अब टप कुन छ? अब यसको त सकिएन टप, उल्टो हुन्छ। अब अगाडिको टप टु बटम अलि नजिकको हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्।
त्यो डिसेम्बरमा हेर्ने कि म्याम?
अब पक्ष्यो डिसेम्बरमा।
डिसेम्बरको टप।
ल, जसरी सिक्नुहुन्छ त्यसरी गर्ने हो के। ल, यसको बटन भनेको कहाँ छ? यहाँ छ नि त हो। अब यहाँ ल हेर्नु, यहाँ टक्क छुने, अनि त्यसपछि यसको बटनमा लगाइदिने, टक्क यो बटनलाई नछोड्ने, यसरी तान्दै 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 तान्दै, मैले बिस्तारै हजुरहरूलाई सिकाउनुको लागि यसरी तान्दै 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 यहाँसम्म पुग्ने, तर यहाँ टक्क छोइएर ल हेर्नुहोस्। आजको मूल्य कति छ कामनाको? रेसिस्टेन्स तोडेछ, 553 तोडेछ,
53 छ।
हो, तोडेछ, 548 रहेछ, 56 रहेछ हो। अब त्योभन्दा माथि गयो भने कति हुन्छ? 617 है। त्योभन्दा माथि गयो भने कति हुन्छ? 691। त्योभन्दा माथि गयो भने 737। यही नै छ लास्ट। यसरी गर्ने, अलि होल्ड गर्नुपर्ने, किनकि लामो गर्नुभयो नि त, अलि होल्ड भयो होइन। म नजिकै गर्छु भन्नुहुन्छ भने है, म नजिकै गर्छु भन्नुहुन्छ भने अब हेरौँ, अब नजिकैको पार्ट यहीँको यहीँ हेरौँ न, नजिकै सर्ट ट्रेडको लागि ल हेरौँ त कहाँ पुग्दो रहेछ। म धेरै राख्दिनँ, धेरै दिन राख्दिनँ भन्नुहुन्छ भने सर्ट ट्रेड यहाँको यहाँ गरौँ ल, यहाँ छ टप, ल यसरी ल टक्क। ए सर्ट ट्रेडले के भनेको छ? सेल गरिहाल भनेको छ, किनकि माथि रेसिस्टेन्स दिएकै छैन। ल हेर्नु, धेरै सर्ट ट्रेड गरेको छ, हेर्नु त, सर्ट ट्रेडको लागि दिएको छ, सेल गर भनेको छ सर्ट ट्रेडको लागि। ल हेर्नु, त्यही भएर यो सर्ट ट्रेडको लागि त्यति सर्ट ट्रेड गर्नको लागि के हुन्छ भन्दा यसले सेल पोइन्ट दिइसकेको छ क्या, सेल गर भनेको छ। तर अलि लामो समय हेर्ने, ठ्याक्कै यहाँ हेर्नु, अघि हेरौँ नि त, यहाँ ठिक्क छ।
यसमा हामीले किनेको मूल्यको वरिपरिलाई त्यो लाइन बनाएर सेट गर्दाखेरि राम्रो हुन्छ कि?
किनेको वरिपरि त टप टु बटन हुनु पर्यो नि। फेरि हजुरले बिचमा गएर किनिदिनु भयो भने त्यो मिल्छ त?
बिचमा भन्नाले अब त्यसको वरिपरिको जुन हाइलाइट लिएर गऱ्यो भने ठ्याक्कै सटिक आउँछ कि जस्तो।
अब हजुरले एउटा मूल्यमा किन्नुभयो होला, गणेश सरले एउटा मूल्यमा किन्नुभयो होला, सुरेश सरले एउटा मूल्यमा किन्नुभयो होला, थाहा हुँदैन नि त। थाहा हुन्छ त? हुँदैन हो। त्यो हिसाबले गर्दाखेरि हाम्रो त सबभन्दा सपोर्ट भनेको त यो हो, होइन? अथवा यसको सपोर्ट भनेको त यो हो, यहाँबाट किन्छौँ भन्दै यसरी जाने हो नि त, होइन र? होइन, यहाँ किनेकाले होल्ड गर्यो भने त माथि पुग्छ नि त है। यसरी गर्दै जाने भनेको यो यस्तो। अब यसले सपोर्ट र रेसिस्टेन्सको काम आफै गर्छ। ल हेर्नुहोस् है, सपोर्ट र रेसिस्टेन्सको काम आफै गर्छ। ल अर्को स्टक हेरौँ त, जस्तो आजको जिबिएल हेरौँ है। जिबिएल है, जिबिएल वात्तै बढेको छ, यस्तो यस्तो तरिकाले बढिदिएको छ जिबिएल है। अब हामीले अलि लामो लिगौँ न, यहाँदेखि लिगौँ, अथवा आज हजुरले यहाँ किन्नुभयो अनि अगाडिको पार्ट खै त गर्नलाई देख्नु भएको छ? आज हजुरले यहाँ किन्नुभयो, अगाडिको पार्ट चाहिएन?
चाहियो।
अनि अगाडिको पार्ट खै त है? अगाडिको पार्ट चाहियो। त्यही भएर हामीले सपोर्ट लिनको लागि आज जुन चलिरहेछ त्योभन्दा जस्ट अपोजिट चाहियो क्या। जस्तो अब यो जिबिएलको हेरौँ। जिबिएलको हेर्दै गर्दाखेरि यहाँदेखि यहाँ लिगौँ ल है त, यहाँ टप छ हो, टप टु बटम, यहाँदेखि लिगौँ।
म्याम, त्यो हामीले खिच्दाखेरि त्यो एरो त्यत्तिकै सर्किन्छ कि तल हामीले किप्याड पनि केही थिच्नुपर्छ?
यहाँ हजुरले के अरे लेफ्ट ह्यान्डले तल साइडमा, अब हजुरले ल्यापटप चलाउनु भएको छ कि डिभाइस चलाउनु भएको छ, माउस छ भने साइडमा माउस अनुसार उ गर्नुपर्छ।
हो, ल्यापटप चलाइरहेको होइन, हातैले चलाइरह हो, लेफ्टको त्यो उसमा चाहिँ
हातले चलाउनु भएको छ भने यता हेर्नु, यो हातले लेफ्ट बटन थिच्नु, राइट ह्यान्डले सनक्क तान्नु है।
हो, त्यही सोधेको, त्यही सोधेको।
है। ल अब यो कहाँ पुग्ने रहेछ त जिबिएल हेरौँ। जिबिएलको फर्स्ट कहाँ छ? अब 631 छ, 631 छ। यहाँबाट सेलिङ आयो भने सेल गर्दै हुन्छ। त्यो कट्यो भने कहाँ पुग्छ? 708 पुग्छ। त्यो कट्यो भने कति पुग्छ? 756 पुग्छ है। अब यसैलाई सपोर्ट रेसिस्टेन्स मजाले मान्न मिल्छ। हेर्नुहोस्, अब यसलाई क्यान्डलमा ढालिदिन्छु ल मैले है। ल हेर्नुहोस्, यो सपोर्ट एउटा ठ्याक्क छ कि छैन? ल हेर्नुहोस्, छ कि छैन?
छ, छ।
अनि यो सपोर्ट, यसको रेसिस्टेन्स यो है। यदि यहाँ मार्केट हुन्थ्यो भने रेसिस्टेन्स यो लेभल थियो। अब यहाँ मार्केट हुन्थ्यो भने यसको रेसिस्टेन्स यो हुन्थ्यो है। म उल्टो गर्दै गएको छु यहाँ। अब यसको रेसिस्टेन्स यो हुन्थ्यो है। रेसिस्टेन्स नै सपोर्ट हुन्छ, सपोर्ट नै रेसिस्टेन्स हुन्छ। हेर्नु, अनि यसको रेसिस्टेन्स यो, यसको रेसिस्टेन्स यो, यसको यो हो, गर्दै गर्दै माथि गयो। अब स्टप लसका कुरा सिकाउँछु ल, एकदम ध्यान दिनु होला। स्टप लस पनि ट्रेलिङको आधारमा भनेको आफ्नो स्टप लसलाई पनि सार्दै सार्दै जाने। ध्यान दिनु ल, यता हेर्नु ल, सबैजनाले हेर्नु ल। मानौ जिबिएल भन्ने कम्पनी आज हजुरले कतिमा किन्नु हो? मैले मानौ 506मा किने हो।
506मा किने भने यदि 506बाट बढ्यो भने टार्गेट मैले कति राख्छु? 553 राख्छु है। याद गर्नु होला, 553 राख्छु। त्योभन्दा 506 भन्दा तल घट्दै गयो भने स्टप लस कहाँ राख्छु? 400, ल 400 कति 89 राख्छु। योभन्दा तलको सपोर्टमा मैले स्टप लस राख्छु। अब यो जिबिएल भन्ने बढ्यो, सुन्नु है ध्यान दिएर, जिबिएल भन्ने बढ्यो, 506बाट बढेर 553 गयो भने अब स्टप लस कहाँ राख्ने? 506मा। तान्दै जाने, माथि तान्दै जाने। अब 553बाट बढ्यो भने ठिकै छ, घट्यो भने अब 506सम्म म कुर्छु, त्योभन्दा बढी कुर्दिनँ भने अनि घाटा हुन्छ त? हुँदैन है। अनि त्यसपछि 553बाट माथि गयो, 631 गयो भने स्टप लस कहाँ राख्ने? 553 राख्ने है। यस्तो गर्यो भने के हुन्छ भन्दा आफ्नो साउभन्दा बढ्दै बढ्दै गएको होइन, बेच्न त हजुरले 553 होइन, हजुरले त 540मा लगेर पनि त बेच्न सक्नुहुन्छ नि, तर राख्ने बेलामा 553 राख्ने। यसरी कहिले घाटा हुँदैन के त्यो भयो भने। अनि त्यसपछि हजुरको 631बाट माथि गयो, 708 गयो भने त्यसपछि स्टप लस कति राख्ने? 631 राख्ने। यसरी ट्रेलिङबाट जाने हो भने कहिले पनि के हुन्न? घाटा हुँदैन है, घाटा हुँदैन। ल है, यो गर्दै ल अर्को एनजिपिएल हेरौँ है। एनजिपिएल हामीले आज पनि बाई गरेका छौँ होइन र कि छैनौँ? किन बाई गर्यौँ भन्दा आज पनि ब्रेकआउट दियो, त्यही भएर एनजिपिएल बाई गरौँ। अब यहाँबाट यहाँ गरौँ है त, किनकि यहाँ छ नि त अगाडि है। यसलाई लाइन चार्टमा लैजाउँ सजिलोको लागि है, लाइन चार्टमा लैजाउँ। लाइन चार्टमा लैजाँदा यो टुप्पोबाट यहाँ फेदसम्म गरौँ है, यो टुप्पोबाट फेदसम्म गरौँ। ल 50 रिट्रेसमेन्ट यहाँ टुप्पो भयो, अब फेदसम्म भनेको यहाँ। ध्यान दिनु है, भिडियो हेर्न नथाल्नु उता, भिडियो हेर्न थाल्नुभयो भने हजुरहरूले कसले ध्यान दिनुभएको छ, एन्सर फेरि उहाँलाई मात्रै आउनेछ। ल के हो यो एनजिपिएल? एनजिपिएल अहिले आजको मूल्य कति छ? 446 छ। अब यसको फर्स्ट टार्गेट कति रहेछ? 457 फर्स्ट टार्गेट। अब यो कट्यो भने कति पुग्छ? ल हेर्नुहोस्, 507। ल हेर्नुहोस्, यो पनि कट्यो भने कति पुग्छ हेर्नु, 557। यो पनि कट्यो भने 590 जति पुग्छ लास्ट। र हजुरको यो मात्रै रहन्छ भन्ने हुन्छ, हजुरको दिनदिनैको मार्केट हेरेर तलमाथि हुन्छ है। यसरी सेट गर्ने। अब यसैलाई फेरि क्यान्डलमा लैजानुहोस् न, ल क्यान्डलमा लैजाँदा यसैले रेसिस्टेन्स लेभल दिन्छ, यसैले सपोर्ट लेभल दिन्छ। ल हेर्नुहोस्, सपोर्ट जोन भनेको के हो, रेसिस्टेन्स जोन भनेको के हो, हजुरहरूलाई थाहा नै छ। ल हेर्नुहोस्, ठ्याक्क दियो कि दिएन? यो सपोर्ट होइन हो कि होइन?
हो।
यसरी छ है, ठिक छ। ल स्टप लस गऱ्यौँ, स्टप लस सिक्नुभयो होइन? ल यो कतिजनालाई आयो? ल यो आउँछ नि, आउँछ। अब गर्न आउँछ कि आउँदैन?
आउनुपर्छ यो त, अब त्यत्रो सिकिसकेपछि त।
हो, यो कन्फिडेन्ट लेभल चाहिएको के, मैले एन्सर यही यो चाहिएको मलाई चाहिँ, जुन भन्नुभयो नि यत्रो सिकेपछि त आउनुपर्छ भन्नुभयो नि, यो नै चाहिएको कि नबुझ्ने गरी सिकाएँ मैले? छ
बुझ्ने गरी नै सिकाउनु भएको छ, तर यो अब तानतुन गर्न कति सकिन्छ?
ट्राई गर्ने पनि सकिन्छ के, ट्राई हो के सबभन्दा ठुलो कुरा है।
अब यो सँगै मैले के सिकाउँछु, अरू इन्डिकेटर सिकाउँछु ल, अनि बल्ल हजुरहरूलाई प्र्याक्टिसको पार्ट दिन्छु यहाँ है, त्यसपछि एकैचोटि दिन्छु ल, अरू इन्डिकेटर पनि देखाउँछु ल। अरू इन्डिकेटरमा अनि लास्टमा हजुरहरूलाई के भन्छु भने यो फ्री लगइन गर्नु भएको छ, लगइन गर्नु है सबैले, यो फ्री हो, पैसा लाग्दैन। फ्री लगइन गर्नु होला। अब यहाँ मैले यो एनजिपिएल भयो होइन, म्युट गर्नु होला, एकैछिन म्युट गर्नु, हजुरहरूको पालो आउँछ। ल, यो एफएक्स भन्नेमा गएर इन्डिकेटर लगाऊँ ल। इन्डिकेटर हामीले प्याराबोलिक एसएआर लगाऊँ, प्याराबोलिक। ल हेर्नुहोस्, जब यता हेर्नु है, यो प्याराबोलिक लगाउनु म सिकाएँ। जब यो इन्डिकेटरले यताबाट धर्का टिक टिक दिन्छ नि, त्यतिखेर सेल गर्ने हो, ध्यान दिनु है। जब यो टिक टिक यताबाट आउँछ त्यतिखेर बाई गर्ने,
डाउनवर्ड चाहिँ सेल गर्ने।
यसरी डाउन गयो भने सेल गर्ने, तलबाट माथि गयो भने बाई गर्ने। ठिक छ? ठिक छ, बुझ्नुभयो? यो नबुझ्ने कोही हुनुहुन्छ?
छैन।
ल फेरि कटाइदिएँ म, फेरि कटाइदिएँ, फेरि सिकाउँछु। कहाँबाट ल्याएँ? प्याराबोलिक एसएआर है, केही गर्नु पर्दैन, क्लिक्क गरे पुग्छ। ल हेर्नुहोस्, क्लिक्क गरे पुग्छ। कहाँ किनाएको रहेछ यसले? ल हेर्नु, सपोर्टमै किनाको छ नि, छैन? हो, यो लगाउनु। अब यसलाई हाइड गरेर अर्को इन्डिकेटर लगाउने ल, अर्को इन्डिकेटर लगाउने जसले जिगज्याग। अब यस्तो यस्तो गर्दै जाँदाखेरि अब यस्तो गरौँ, यहाँ बाई गर्ने। जब यो माथि फर्किन लाग्छ बाई गर्ने। ल हेर्नु, यस्तो भयो, अब माथि फर्किने, अब यो तल खसिसक्यो। ल हेर्नु त कस्तो सङ्केत दिएको छ क्या, यता हेर्नु न, हल्ला नगर्नु न। यस्तो सङ्केत दिएको छ कि तल खस्छ हो, तल खस्यो, अनि तल खसेपछि माथि जाने पालो हो कि होइन? हो नि त। अब यो तल खस्यो, माथि जाने पालो, यहाँबाट बाई सङ्केत दिएको छ। हेर्नु, तल खस्यो, अब माथि जाने पालो हो कि होइन? हो। तल खस्यो, माथि जाने पालो। हेर्नुहोस् त कस्तो मजाले बाई सङ्केत दिएको छ। यो बुझ्नुभयो कि बुझ्नु भएन?
बुझेँ।
बुझेँ।
तल खस्न लागि किन्नलाई रेडी हुनु पर्यो।
किन्नलाई रेडी हुनु पर्यो। अब अर्को हाइकिनेसी, ल हाइकिनेसी लगाऊँ। हाइकिनेसीमा ग्रिन ग्रिन आयो भने बाई गर्ने, रेड आयो भने सेल गर्ने। ल जहाँ ग्रिन आउँछ, पहिलो ग्रिन आउँछ त्यहाँ बाई गर्ने। ए यहाँ आयो बाई गर्ने, रेड आयो सेल गर्ने।
म्याम यहाँ त बत्ती गएर ठ्याक्कै बिग्रियो त म्याम, मेरो त केही सुनिएन।
अब रेकर्ड छ सर, म फेरि रिभिजन पनि गर्छु है। ल अब एनएबिबिसी हो। ल रेड छ, यही सेल देखाएको छ। ल अब हजुरहरूलाई स्टक देखाएँ। अब बिएफसी के के स्टक दिएको थिएँ बिर्सेँ। 22 अझै माथि जान्छ। अब साहस हो। ल यही बाई दिएको छ 598, तलको बाई 546मा, यहाँको बाई 518मा। यसरी पाइदिएको छ। अनि हामी फस्ने चान्स हुन्छ त है? अनि हामी फस्ने चान्स हुन्छ त? यति कुरा पढिसकेपछि पनि हामी कहाँ किन्ने, कहाँ बेच्ने भन्ने कुरा गर्छौँ त हामी है? यहाँ विभिन्न युट्युब हेरेर हजुरहरूले किन्ने बेच्ने गर्नुभयो भने म त्यसमा समावेश हुने छैन, किनकि मैले मेरो तरिकाले मेरो अनुभवले पढाउने छु। विभिन्न सेटिङहरू लगाएका हुन सक्लान्, तर म आफ्नो तरिकाले र मैले जति मिल्छ 80% मिल्ने तरिकाले सेटिङ गरेर राखेको हुन्छु है। ए यस्तो होइन र त्यस्तो होइन र विभिन्न युट्युब हेरेर अरू ट्रेनरको ट्रेनिङ हेरेर गर्नुभयो भने उहाँको फरक हुन सक्छ है।
यो हाइकेन एजीमा एउटा सानो क्वेसन है म्याम हजुरलाई। यो रेड चाहिँ एउटा मात्रै हेर्ने कि दुईटा रेड भएपछि सेल गर्ने, यसमा चाहिँ दुईटा हरियो भएपछि बाई गर्ने हो कि एउटा सिङ्गल सिङ्गल मात्रै?
दुईटा।
दुईटा रेड
त कहीँ पनि छुटाउनु भयो।
ए दुईटा हरियो भएपछि बाई गर्ने, दुईटा रेड भएपछि सेल गर्ने होइन त?
सेल गर्ने, दुईटा त छुटाउनै हुने, किनकि हामी भनेको यतिसम्म छौँ कि हामी भनेको कमसेकम घाटा नहोस्, नाफा बरु कम होस्, घाटा नहोस् भन्ने तरिकाले हामी जस्तो सुपर 10 हामी युज गऱ्यौँ कि गरेनौँ?
छैन, छैन।
छैन। सुपर 10 युज
छैन।
छैन?
छैन म्याम।
म्याम यो प्याराबोलिक एसएआर पछाडिका दुईवटा इन्डिकेटर कहाँबाट आयो म्याम?
प्याराबोलिक पछाडिका दुईवटा इन्डिकेटर एफएक्सबाट।
एफएक्सबाटै हो?
हाइकेन एसी क्यान्डलबाट आउँछ।
ए यो चाहिँ क्यान्डलबाट। हजुर हजुर
हजुर, यी यहाँबाट। ल हेर्नुहोस्, ठ्याक्कै यसले सपोर्टमा किन आउँछ के? सपोर्टमा किन आउँछ, रेसिस्टेन्समा बेचाउँछ, के फरक छ हेर्नु। सपोर्टमा किन आयो, रेसिस्टेन्समा बेचाउँछ। सपोर्टमा किन आयो, रेसिस्टेन्समा बेचाउँछ। यसरी है। ल यस्तो छ, यहाँ रातै छ तर के देखाएको छ? ग्रिन देखाएको छ। रातै छ रियल क्यान्डलमा तर त्यसले ग्रिन देखाएको छ। जबसम्म रातो आउँदैन तबसम्म सेल नगर्ने भन्छ है।
हजुरले दिनुभएको, हजुरले आज छोड्नु भएको स्टक एनएचपिसी पनि क्यान्डल ग्रिन नै देखाइरहेको रहेछ।
एनएचपिसी।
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 हजुर।
एनएचपिसी यहाँ रातो छ।
हजुर।
यहाँबाट रेकर्डिङ गर्नु पर्दैन हो। यहाँ रेड देखाएको छ तर हाइकेन एसी लगाऊँ न। हाइकेन एसी लगाउँदाखेरि ठ्याक्क ग्रिन देखाउँछ हेर्नुहोस्। सेल भनेको हो त?
होइन होइन।
ल हेर्नुहोस्, यसरी लगाउने हो क्या।
यसले त थ्री क्यान्डललाई पनि सपोर्ट गर्दो रहेछ।
गर्छ नि, किनकि यो फेक होइन, यो हल्का प्रफिट बुक गर्न त जो पनि आउँछ नि भन्न खोजेको हो क्या यो। किनकि यसले बनाउँदा नै डबल कप जस्तो बनाएको छ क्या। ल हेर्नुहोस् त, यस्तो प्याटर्न बनाइदिएको छ है, यस्तो प्याटर्न बनाइदिएको छ यहाँ, फेरि यहाँ अझै माथि यसरी डबल कप बनाइदिएको छ है। यो हिसाबले पनि माथि बढ्छ है भन्ने सङ्केत दिन्छ क्या है। ल सुपर 10 लगाऊँ। ल सुपर 10 पढाएको छैनौँ हामी?
त्यो छैन म्याम।
छैन म्याम।
हो, ल सुपर 10 लगाऊँ। ल अब हामी क्यान्डलमै राखेर सुपर 10 एफएक्समा जाने, सुपर 10 लगाउँ। सुपर 10 लगाउँ है। सुपर 10 लगाउँदाखेरि यहाँ कसैले 10 र 3 हेर्नुहुन्छ, तर म हेर्दिनँ। मैले के हेर्छु? 30 र 2 हेर्छु। ल, 30 र 2 हेर्दा यहाँ यसले बाई देखाएको छ। ल हेर्नुहोस्, अनि क्यान्डल अनुसार मिल्यो कि मिलेन? ल भन, यसले यहाँ बाई देखाएको छ।
म्याम।
हजुर।
10 र 3 चाहिँ किन हुँदैन म्याम? जस्तो मैले याद भए अनुसार 10 3 हेर्नुपर्छ।
10 र 3 भनेको युनिभर्सल हो। हाम्रो मार्केट भनेको नेपालको भनेको फरक छ। कसरी फरक छ भन्दाखेरि इन्ट्राडे ट्रेडिङ हुँदैन हामीसँग। हामीले चाहिँ आज किनेर आजै खातामा आउँछ त? आउँदैन नि त।
आउँदैन।
तर अरू देशमा आउँछ, हाम्रो देशमा चाहिँ 3 दिन लगाउँछ हो। त्यसकारण 30 र 2 लगाएपछि हाम्रो मार्केटलाई, नेपालको मार्केटलाई म्याच गर्छ। त्यो हिसाबले मैले लगाएको। अरू ट्रेनरहरूले के लगाउनुहुन्छ I don't know है, तर म यो लगाएर चाहिँ युज गर्छु है। ठिक छ। होइन, म म्यामको मान्दिनँ भन्नुहुन्छ नि, नमान्न पाउनुहुन्छ है, तर मैले
होइन म्याम, मलाई चाहिँ त्यो 10 र 3 मात्रै थाहा थियो।
हो, 10 र 3 मात्रै थाहा थियो। अब यहाँ 15 र 1 पनि लगाउँछन् रे भन्ने सुनेको छु। केदार सर आउनु भएको छ यहाँ? केदार सर आउनु भएको छैन। हो, 15 र 1 लगाउलान् रे, 10 र 1 लगाउलान् रे, त्यो मलाई थाहा छैन है। मैले गर्दिनँ, किन भन्दा मैले भनेको ट्रेडिङ गर्छु, सधैँको लागि एकनास लेभल राख्छु है। अब 10 र 3 लगाउँदाखेरि कहाँ बाई गराएको छ हेर्नुहोस्। रिस्क कम लिने हो क्या हामीले। अब 10 र 3 नै गराऊँ नि त, गर्दा कहाँ बाई गराएको छ हेरौँ। 10 3 यहाँ बाई गराएको छ। अनि एक दिन अगाडि 30 र 2 गर्दा एक दिन अगाडि बाई गराएको छ, यसले एक दिन पछाडि बाई गराएको छ। अनि प्रफिट केमा छ ल भन्नुहोस्? 10 र 3मा प्रफिट भयो कि 30 र 2मा प्रफिट भयो?
10 र 3मा।
हो।
होइन, 10 र 3 होइन, 30 र 30 र 2मा।
10 र 2मा। अगाडि नै बाई गर्न सक्यो।
हो, त्यही भएर
30 र 2मा अगाडि नै भयो।
अब हजुरहरूको इच्छा, अब कहाँ राख्नुहुन्छ राख्नु, एक एक राखे पनि राख्नु, सिकाउने मैले यही हो है।
म्याम, त्यो बत्ती गएको बेला छुटेको हाइकेनिसीको एकैचोटि फेरि गरिदिनु।
ल, म रिभिजन गर्छु। ल, यो कुरा रह्यो हो।
त्यो त सुपर ट्रेन्ड भयो।
सुपर ट्रेन्ड भयो, तर म यो लगाउँदिनँ नि फेरि, थाहा छ? मैले 30 र हो, 30 र 2 लगाउँछु।
30 30 2 30 2।
ल, यही बाई गराइदिएँ।
अगाडि गराए, एक एक अगाडि गराए।
ल है, ल कस्तो लाग्यो? मन पर्यो?
ठिक छ।
ठिक छ।
म्याम, यसले बाई मात्रै होइन, सेल पनि देखाउने होला नि, होइन?
सेल पनि देखाउँछ त। ल हेर्नुहोस्, अगाडि सेल देखाएको छ त। यी रेड आउँदा सेल, ग्रिन आउँदा बाई।
हजुर।
ठाउँ ठाउँमा दिइरहेछ।
ठाउँ ठाउँमा छ। विभिन्न स्टक एनएचपिसी मात्रै होइन, अरू पनि हेर्न सक्नुहुन्छ। जस्तो जिबिएललाई हेरौँ, कहिले बाई देखाएर रहेछ हेरौँ। जिबिएल बाई कहिले गराएको छ? यहाँ गराएपछि सेलै गराएको छैन। ल हेर्नुहोस्, यो हिँडेर किनेको भए, यो हेरेर किनेको भए कति फाइदा हुन्थ्यो ल भन्नुहोस् त, कति फाइदा हुन्थ्यो यो हेरेर किनेको भए?
यो बिचमा अन्त बाई दिएको छैन।
हजुर,
वैशाखदेखि कुर्नु पर्ने रहेछ त्यसलाई।
अनि वैशाख जेठ असार 3 महिना कुरेर कति पर्सेन्ट नाफा हेर्नुहोस्, नाफा हेर्नु कति
3 महिना कुर्नु 460 कति
कति पर्सेन्ट नाफा आउँदो रहेछ है त। ल हेर्नु।
अझै बल्ल त बाई गराएको छ बजारमा भनेपछि अब नाफा कति हुँदो रहेछ? बल्ल बाई गराएछ, बल्ल किन्दैछन्, नाफा हेर्नुहोस्। मैले हजुरहरूलाई छिटो बाई नगराउनुको कारण के हो भन्दाखेरि यस्तो हो के, हजुरहरूले कुर्न वेट गर्न नसक्ने कि म्याम घट्यो नि हजुरले भनेका स्टक भनिदिनु भयो भने उहाँलाई चाहिँ छिटो छिटो बढ्ने मात्रै दिइन्छ। होइन, म धैर्य गर्छु म्याम, तर मलाई अलिकति बढ्ने स्टक दिनुहोस् भन्यो भने त्यही अनुसार आउँछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
33%।
33%।
33.69% त आइसक्यो। अब कति आउन बाँकी छ ल हेर्नुहोस्।
भोल्युम अनुसार त निकै अब यसले 2-4 दिन हल्लाउँछ।
हल्लाउँछ। अनि यत्रो दिन रोकेर, यति 3 महिना रोकेर 33% दिने के छ के भन्या के? सेयर मार्केटलाई राम्रोसँग बुझ्नुहोस् न। पैसा त यहाँ कति फल्या छ फल्या छ, टिप्न नजान्ने अनि गाली हुन्छ, टिप्न पनि जान्नु पर्यो। पैसा यति छ।
म्याम एकचोटि यो पर्सेन्टेजको फेरि कोरिदिनु त एकैचोटि।
ल, पर्सेन्टेजको हजुरलाई कोर्न पर्यो। ल,
पापो दौडीको।
ल, पर्सेन्टेज हजुरले यहाँ किन्नुभयो हो, यहाँ ग्रिन छ।
हो हो, त्यहीँ किन्ने होला।
त्यहीँ किन्नुभयो हो हो। अब यहाँबाट यो सेकेन्ड छ, ट्रेन्ड लाइन टुल्समा, ट्रेन्ड लाइनमा जाने, यो हरियो छ बत्ती बलेको, यहाँबाट क्लिक गर्ने।
हो, हो,
यो कसरी आयो भन्दाखेरि यहाँ सेटिङमा जाने, यहाँ मैले जुन जुन टिक लगाएको छु नि त्यही टिक लगाउने पनि आफै आउँछ।
हस्, thank you.
है, ल यसरी गर्न सकिन्छ सुपर टेनमा है। सुपर टेन पढाए जस्तो लाग्थ्यो, होइन रहेछ है। ल ठिक छ। अब हामी के पढ्छौँ भन्दाखेरि अघि छुटेको भन्नुभएको थियो एफएक्समा जाने जिगज्याग
जिगज्याग हो, zigzag indicator.
Zigzag indicator. ल हेर्नुहोस्, अब यहाँबाट
म्याम के लेखेर आयो जिगज्याग एकैचोटि त्यो?
ए ल हेर्नुहोस्, ZIG Z E Z गर्ने बित्तिकै यहाँ आउँछ जिगज्याग है। देख्नुभयो?
आयो आयो
आयो।
अब त्यसलाई कोर्ने।
पहेँलो स्टार कसरी गर्ने?
हजुर,
पहेँलो स्टार आएको छ नि, त्यो कसरी गर्ने?
पहेँलो स्टार
त्यो आफ्नो मन परेको माथि राख्नु मिल्यो नि।
मन परेकोलाई आफूले रिमुभ गर्न पनि मिल्यो। क्लिक गरेपछि पहेँलो आउँछ।
ए अरू अरू तल्लोमा देखाएन, त्यही भएर
यो फरकै छैन, यो 52 को हाई र लो है।
ए हस् हस्।
यो एकुमुलेसन डिस्ट्रिब्युसन हो। अब यो लगाउँदा यस्तो देखिन्छ। ल एकुमुलेसन कस्तो भएको छ, एकुमुलेसन भइरहेछ। यो तब तल ढल्किँदै ढल्किँदै गयो भने डिस्ट्रिब्युसन हुन्छ। यो क्यान्डल रातो हुँदा पनि यो माथि गयो भने के हुन्छ, अकुमुलेसन हुन्छ। यो त कति अकुमुलेसन भएको छ भएको छ। हेर्नु, यो अकुमुलेसन भनेको किनेका छ मान्छे। ल अब यो जिगज्यागको यो तल आएपछि फेरि माथि जाने पालो हो कि होइन? हो कि होइन? हो। भनेपछि तल आएर जहाँ रोकिन्छ त्यहाँ ठ्याक्क किन्ने, माथि गएर ठ्याक्क जहाँ रोकिन्छ त्यहाँ बेच्ने है। ठिक छ? यही होइन सरको छुटेको? अब प्याराबोलिक, प्याराबोलिक पनि छुटेको हो। ल प्याराबोलिकले के भन्छ? ल हेर्नु, यो जिगज्याग रोकियो नि, जहाँ छ नि त्यहाँ आएर फेरि बाई गर भन्नु।
यहाँ आएर बाई गर्नु। यता माथिबाट आयो भने सेल हुन्छ, तलबाट आयो भने बाई हुन्छ है। ल, यति कुरा बुझियो कि बुझिएन?
बुझ्यो म्याम।
म्याम, यसको सेल कहाँनिर देखाएर एकैचोटि फेरि त्यो?
जिगज्यागको? जिगज्यागको सेल यहाँ टुप्पोमा गएर रोकिन्छ नि त। टुप्पोमा गएर रोकिँदा, घ्याक्क रोकिँदाखेरि सेल गर्ने।
सेल।
टुप्पोमा जान्छ। अब यसले सेल गर्न सङ्केत दिन्छ, यहाँ आइसकेपछि फुत्त माथि जान्छ सेल गर्ने बेलामा।
अब प्याराबोलिक?
प्याराबोलिकमा तलबाट यो टुक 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 टिक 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 छ नि हरियो छैन? तलबाट आयो भने बाई गर्ने, माथिबाट आयो भने सेल गर्ने। ठिक छ, यसरी खुम्च्याउँदा अझै देखियो।
ठिक छ।
हो, देखियो?
देखियो, देखियो।
हो, यी कुरा जानेपछि के हुन्छ? मजाले सिकिन्छ। र यति कुरा भइसकेपछि हजुरहरूले यति हेरिसकेपछि हजुरहरूले के गर्नु भने अलिकति जानिसकेपछि 1000 रुपियाँको यो सस्तो सेयर भन्ने लिनु भयो भने हजुरले 3 महिना चल्छ नि होइन, सिक्नको लागि है, सिक्नको लागि, सिक्नको लागि।
बाई जोन, सेल जोन भन्ने के के हुन्छ त्यो चिजहरू हेर्न मिल्छ यसमा, त्यो सस्तो लियो भने 1000 रुपियाँको।
यस्तो सर, बाई सेल जोन। हजुर को आउनुभएको यो रिनेम गरेर आउनु होला, को आउनुभयो?
कुन चाहिँ प्रोभिन्सवाला?
को आउनुभयो कि यो नामै नलेखिकन?
प्रोभिन्स 3।
प्रोभिन्स 3 आयो।
ए, अनि हजुरहरूले जस्तो ब्रोकर होल्डिङ आजकै हेर्न पर्यो, सम्पूर्ण कुरा ब्रोकर होल्डिङको कुरा गर्नुभएको थियो नि, ल ब्रोकर होल्डिङ सिकाउँछु ल। कुन स्टक? ल यो भयो हो। अब यहाँ देखियो, यहाँ देखिसकेपछि स्टप भयो हो, कालै देखियो त ब्रोकर होल्डिङ। ल यो भयो हो। अब यो भयो, यो पछि ब्रोकर होल्डिङको लागि हजुरले यहाँ छ नि फ्लोर सिट भन्ने छ नि, यहाँ फ्लोर सिटमा जिबिएल भन्ने यहाँ कम्पनी टाइप गर्ने, पहिला जिबिएल भन्ने कम्पनी कसले उठाएको रहेछ त, ल हेर्नुहोस् त।
म्याम एकैछिन अगाडि फेरि गरिदिनु न।
ल है त, यो आयो हो, यो पेज आयो हो।
हजुर हजुर।
यो पेज आइसकेपछि फ्लोर सिट भन्ने छ नि यहाँ,
हजुर,
यहाँ क्लिक गर्ने, आयो।
आयो।
अनि जिबिएल भन्ने रहेछ, यसको एलटिभी लास्ट ट्रेड प्राइस कति रहेछ? 595 रहेछ। कति रहेछ?
595।
595। अब टोटल टर्नओभर कति कारोबार भएर रहेछ यहाँ दिन्छ। टोटल क्वान्टिटी किता हेर्नुहोस् त कति लाखको कारोबार भएर रहेछ, 11,91,263 किता। हेर्छ्यो त कारोबार कति रहेछ?
11,91,000।
अनि 2629 चोटि ट्रान्जेक्सन भएको छ ओभरअल। अब यो भनेको हजुरहरूको यो के हो?
यो कसले किन्यो कसले बेच्यो भन्ने।
को कोले किन्यो, को कोले बेच्यो, ब्रोकर नम्बर यतिको यति नम्बरकोले किन्यो होइन त?
म्याम यो लाइभ पनि दिन्छ कि यो इन भइसकेपछि देखाउँछ? Day in?
यो त टोटल हो नि त, यो इन्ड भइसकेपछि लाइभ पनि हेर्न मिल्छ मजाले, लाइभ पनि हेर्न मिल्छ।
एकचोटि म्युट गरिदिनुहोस् न, हल्ला भएको ठाउँमा म्युट गरिदिनुहोस्। अनि त्यसपछि यो इन्ट्राडेको नै छ नि त, intraday trade price and volume दिएको छ नि त, देख्नुभयो? अनि त्यसपछि अब बायर साइड कुन छ त? 58ले किनिएको छ, त्यसै म्यामले किनाको हो। 58ले 39.6% किनेको छ। ल, अनि बाँकी त अरूले पनि किनेका छन्। सबभन्दा बढी केले किनिएको छ? 58ले किनिएको छ।
58को म्याचिङ पनि रहेछ है म्याम?
म्याचिङ पनि छ। जस्तो सेलर साइड हेर्नुहोस्, 58कै सेलर छ। खेलाडीको खेल, बढ्नुपर्ने स्टकभन्दा खेलाडीको खेल।
60% बेचेको रहेछ फेरि खेलाडीले नि।
खेलाडीले नै।
60% बेचिरहेछ, 39% किनिरहेछ। 100% दुइटैको पुग्यो।
दुइटैको भयो।
म्याम, यो म्याचिङ भनेको के हो यसको?
हजुर?
म्याचिङ भनेको यसमा?
म्याचिङ भनेको हजुरहरूको यहाँ ट्रेड क्वान्टिटी यति छ, यसले अर्को टिएमएसबाट फेरि म्याच गर्यो क्या, के भन्छ, फेरि खायो।
अनि फेरि खायो।
जस्तो त्यही किता
सेम ब्रोकर।
त्यही ब्रोकरले जस्तो 526मा खायो, 35मा लगेर बेच्यो।
ए।
उसँग पहिला भएको सेयरहरू बेच्यो।
बेच्यो क्या। अब होल्डिङ हेरौँ है त, होल्डिङ कहाँ छ? होल्डिङ कसले गरे रहेछ है त, हेरौँ। होल्डिङ त सबैसँग छ। ल, सेलर 58 नै रहेछ। ओ my God है, अरूले सेल गरेका छैन, 58ले नै सेल गरे रहेछ।
म्याडम नमस्ते, म एउटा कुरा सोध्छु है त।
ल।
जस्तै ब्रोकर हुन्छन् नि, अब एउटा ब्रोकरले सेल र बाई गरेको हुन्छ नि, त्यही अर्को ब्रोकरले त्यहाँ फरक रेट हुन्छ बाई सेल?
बाई सेल फरक त भइहाल्छ नि, रेट त हजुर र ममा पनि त फरक हुन्छ नि।
होइन होइन, फरक भन्नाले जस्तै भने एउटा ब्रोकरले चाहिँ ल मानौँ 540 रुपियाँ राखेछ सेलमा होइन, 540मा, अब 540मा 38मा किन्ने त्यहाँ लाइन छन् होइन। अनि अर्को ब्रोकरले मानौ 545मा बाई राखेछ, ए सेल राखेछ, अब 542मा चाहिँ अब बाई गर्ने त्यस्तो हुन्छ?
545मा सेल राखेको छ होइन
एउटा ब्रोकरले? अनि 545मा सेल राख्यो, 500 अब 42 43मा बाई गर्ने व्यक्ति छन् त्यहाँ भनौँ न। अनि अर्को ब्रोकरले 540मा चाहिँ सेल राखेछ, 538मा बाई गर्ने मान्छे
सिरियल बाई आउँछ नि। हजुरले बाई र सेलको त्यो हेर्दा पनि हजुरले सिरियल बाई हुन्छ त, सबभन्दा हाई माथि हुन्छ, त्यसपछि तल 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 हुन्छ, जसको म्याच खान्छ उसैले पाउँछ। ब्रोकर भनेको त जस्ट नेम मात्रै हो के। जस्तो म 58को बाट कारोबार गर्छु भने, मैले 58बाट कारोबार गर्छु भने म 58ले किन्यो, त्यसमा एड हुन्छ क्या। ब्रोकर जस्ट ब्रोकरले मात्रै गर्ने होइन, यहाँ व्यक्तिको पनि हुन्छ।
मैले बुझ्न खोजेको, ब्रोकर धेरै भए होइन, ब्रोकर धेरै भए अलग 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 रेटमा सेल राखेछन्, अलग अलग भनौँ न 545 सबैभन्दा हाइएस्ट बाई राखेछ कसैले, 550 सेल राखेछ, एउटा ब्रोकरको कुरा गरेको छु है मैले।
व्यक्तिको टिएमएसले गर्ने हो।
अर्को
545मा बाई, 550मा सेल।
हजुर। अनि अर्को ब्रोकरले मानौ 540मा सेल राखेछ, 538मा बाई गरेछ भनेपछि अर्को ब्रोकरले जुन 550मा लिएछ नि त्यहाँ त्यसले किन्न पाउँछ कि पाउँदैन? त्यही एउटा ब्रोकरले मात्र किन्ने हो कि अर्कोले किन्न पाउँछ? त्यो कम राखेको अर्को
किन्न पाउँछ नि, किन त्यो त त्यहाँ समावेश भएपछि, त्यहाँ आइसकेपछि त ब्रोकरको त नामै छैन त, त्यहाँ त व्यक्तिको नाम छ, त्यस्तो त हुँदैन। जस्तो
मैले भन्न खोजेको पसल धेरै हुन्छन्, ग्राहक पनि धेरै हुन्छन्, अब ग्राहक झुक्किएर चाहिँ अब महँगोमा नि किन्न सक्छ नि त भन्न खोजेको के।
महँगोमा किन्नु त आफ्नो हातको कुरा हो नि। म 540मा दिँदा दिँदै 550को बाई गर्छु भनेर त त्यो टपमा आउँछ, त्यही पनि यति रेन्जमा राख भनेर आउँछ, त्यही पनि
जस्तै म एउटा ब्रोकरको छु, मानौ एउटा ब्रोकरले 540मा सेल राखेछ, अर्को ब्रोकरले 545मा सेल राखेछ भनेपछि म 545को ब्रोकरमा छु भनेपछि त 542मा मैले किन्न सकेँ नि त। अर्को ब्रोकरको छुट्टैको 540मा सेल राखेछ भने त
540मा सेल राखेको छ अनि 545मा, 542 कहाँ छ त? दिनु पर्यो नि त, नदिइकन कसरी खान्छ?
मैले क्वेसन सोध्न जाइनँ कि के भयो कसो
त्यस्तो चाहिँ होइन, उहाँ सरले सोधेको चिज चाहिँ के हो भने त्यसरी चाहिँ त्यो फ्लोरमा आइसकेपछि व्यक्तिको हो कि त्यो ब्रोकरसँग कन्सर्नै भएन।
ए भनेपछि त्यो ब्रोकरको फेरि छुट्टै म्याच गराएर अर्कोमा एक मुष्टमा आउँछ अन्त
एक मुष्ट भयो, त्यो मतलबै भएन, ब्रोकरको फ्लोरमा आइसक्यो कि त्यो।
हो।
होइन, मैले किन्दाखेरि जस्तै मानौँ मैले त्यहाँ देख्दाखेरि मैले किन्दाखेरि अथवा किन्दाखेरि त्यहाँ मैले कमै रेट राखेको हुन्छ, तर त्यहाँ सेलमा राखेको हुँदैन, स्वाट्टै आउँछ क्या कहिलेकाहीँ, त्यो कुनै अर्को ब्रोकरले राखेको आएको हुनसक्छ भन्न खोजेको क्या।
हुनसक्छ, फ्लोरबाट आइसक्यो त्यो।
फ्लोरमा आइसकेपछि यो ब्रोकर र त्यो ब्रोकर भनेर ऊ हुँदैन, तर यता आएर काउन्ट गर्दाखेरि कुन नम्बरकोले गरेको छ। जस्तो म 58को भयो भने त मैले ब्रोकरलाई सोधेर मैले सेल गर्छु, ब्रोकरलाई सोधेर बाई गर्छु र गर्दिनँ नि त, मैले त मेरो हिसाबले गर्छु नि त। तर मैले गरेको हिसाब पनि के गर्छ, 58ले काउन्ट गरेर राख्छ। त्यही।
यसमा चाहिँ 58 चाहिँ देखिन्छ, गीता म्यामले किनेको चाहिँ देखिँदैन।
देखिँदैन, त्यही
हो। त्यही भन्न त्यहाँ नदेखिएको मैले कम कहिलेकाहीँ कम रेटमा किन्दाखेरि पनि त्यहाँ सेल राखेको हुँदैन।
अब सुन्नु न, जस्तो जान्दै नजान्नेले जस्तो भर्खर आइपिओ खुलेकाले ला बढ्यो मेरो त 200-300 बढ्यो भन्ने बित्तिकै सेल गर्नेहरू पनि छन्, होइन? यो स्टक मजाले बढ्छ भनेर राख्नेहरू पनि हामी छौँ। भनेपछि त्यो 10 किता सेल गर्दैमा त कसैले त खाइदियो नि, खाइदिएन, तर कममा खाइदियो नि त। तर होल्ड गरेर सेल नगरिकन बस्नेहरू पनि त छन्। हो, त्यस्तो व्यक्तिमा भर पर्छ, तर त्यसको then भनेको के एउटा ब्रोकरलाई जाने मात्र त्यति।
यसमा चाहिँ नारायण सरले के बुझ्नु खोज्नु हो भने म्याम यसमा छ नि,
सपोज मार्केट प्राइस चाहिँ 1000 रुपियाँ चलिरहेको छ भने बायर र सेलर, बायर भनौँ न, बायरले 1000मै किन्दैन नि, 995 मागिरहेको हुन्छ। सेलरले चाहिँ 1000 चले पनि 1005मा राखिरहेको हुन्छ, त्यति भए मात्रै बेच्छु हुन्छ, अलिकति तल माथिको रेन्ज त राख्छ नै त्यसमा। अनि आफूलाई जुनमा उठाउन सकिन्छ, जुनमा सस्तो दाममा भेटिन्छ त्यसमा उठाउने हो। त्यो टार्गेट राखिदिएको हुन्छ, कुन बेला आफूलाई चिट्ठा पर्छ पर्छ त्यो थाहा नै हुँदैन।
तर यसमा यस्तो हुन्छ क्या, मैले बुझ्दाखेरि चाहिँ छ म्याम, यो यसमा बुझ्दा चाहिँ नारायण सरले के बुझ्नु खोज्नु भएको भनेदेखि जस्तो 540मा बाई राखेको छ होइन, 545मा सेल छ भने कसैले चाहिँ सेलमा चाहिँ 540 चाहिँ अब भनौँ राख्यो भने तुरन्त त्यो 540 बाइकले तानिदिन्छ क्या त्यसरी।
त्यो त मजाले सेल गर्नु छ उसलाई होइन,
उसलाई सेल गर्नु छ
सेल गर्नु छ भने मानव त्यहाँ 540 बाहिर आयो, मलाई अत्यन्त छिटै सेल गर्नु छ, 540मा भए पनि यो स्टक फालिदिन्छु भन्ने छ मेरो मनमा भने सुट्ट 540 माथि राख्छु, सुट्ट जान्छ, के भयो र?
होइन, नारायण सरले बुझ्नु खोज्नु भएको कस्तो भने
होइन, मैले 540 त राखेको छ न्यूनतम, मैले 538 हालेँ के, 538 स्वाट्टै आउँछ क्या मेरो खाता।
यस्तो हुन्छ क्या नारायण सर, कसैले चाहिँ तपाईँको छ नि, अर्को सेल गर्ने मान्छेले 538 हालेर तपाईँले सेल गर्दै हुन्छ कि, त्यो देखिँदैन क्या, डाइरेक्ट आउँछ कि।
हजुर, हो, त्यही बुझ्न खोजेको कि मैले। अब त्यो ब्रोकरले त्यहाँ देखाएको हुँदैन, अर्को ब्रोकरले त्यहाँ हालेको हुन्छ क्या भन्न खोजेको।
अब यस्तो सम्झिनु नारायण सर, जस्तो तपाईँले 538मा किन्नु खोज्नु भएको छ होइन, अब मैले यहाँ के गर्छु भने तपाईँलाई 538मा हालिदिन्छु, मैले हाल्न साथ तपाईँले त्यहाँ देखिँदैन, तपाईँलाई सट्टै तपाईँकोमा जान्छ क्या त्यो।
ए, त्यो अर्को ब्रोकरले हाले पनि अर्को ब्रोकर पनि आउन सक्छ।
जसले हाल्ने आउँछ त 538 हालिदिनु पर्यो, तपाईँलाई 538 जसले हाल्दैन आउँछ।
मैले बुझेँ, अर्को ब्रोकरले हालेको त्यहाँ देखिन्न, कुनै अर्को ब्रोकरले हालेछ भने आउने भयो कि, मैले त्यही बुझ्न खोजेको।
भनौँ तपाईँको त्यहाँ लिस्टिङ सेलमा लिस्टिङ आउँदैन, भित्रभित्रै त्यो आइसक्छ क्या तपाईँकोमा।
हो, मैले बुझेँ कि, मैले बुझेँ।
जस्तो अब मैले नारायण सरले 538मा, तर मार्केट प्राइस कति छ? 540 छ नि। नारायण सरले त्यहाँ 538 राख्नु भएको छ भने सुट्ट मैले यो 538 खानेले ल खा भनेर मैले 538 टाइप गरेर सेल गरिदिएँ क्या, सकियो।
नारायण सर, यसमा कस्तो हुन्छ भने नारायण सर, जस्तो एकछिन भन्दा लेटेस्ट प्राइस चाहिँ 540 छ भने तपाईँले चाहिँ 540मै बाई गर्न खोज्नु भएको छ भने अर्को सेल गर्ने मान्छेले पनि त्यो लेटेस्ट प्राइसमा 540मा हालिदिन्छ क्या।
हजुर,
अनि त्यो हाल्दाखेरि तपाईँले ठ्याक्क क्रस भएर आइहाल्छ क्या।
मैले बुझेँ। त्यही ब्रोकरले नहाले अर्को ब्रोकरले नै हाल्न सक्छ, त्यहाँ नदेखिन सक्छ।
बुझ्नुभयो है? जसले ब्रोकरले भन्दा व्यक्तिले हालिदिन्छ होइन, व्यक्तिले हालेपछि त्यो भित्रभित्रबाट तपाईँलाई आइसक्छ क्या त्यो।
ए, म्याच गर्ने बित्तिकै आइहाल्यो।
अँ, म्याच गर्ने बित्तिकै तपाईँको आइहाल्यो, त्यो फ्ल्यास हुँदै हुँदैन।
होइन होइन, मैले बुझ्न खोजेको त्यही ब्रोकरको म्याच हुन्छ कि अर्को ब्रोकरको नि म्याच हुन्छ भन्छ।
जसको पनि हुन सक्छ।
जसले जसले हाल्छ त्यसको म्याच हुन्छ।
भयो, बुझेँ बुझेँ बुझेँ, कुनै पनि ब्रोकरको हुनसक्छ, ल बुझेँ।
ल सर।
त्यति।
जसको व्यक्तिको हुन्छ, ब्रोकरको भन्दा व्यक्तिको भयो।
बुझेँ।
ल सर, ल त्यही हो कुरो।
जस्ट के हुन्छ भन्दाखेरि ब्रोकरको नाम मात्रै जाने, हामी त्यसैमा कारोबार गरेको कारणले गर्दा, तर गर्ने चाहिँ व्यक्तिले हो नि त।
लास्टमा त बाइक लास्टमा मेसेज आउँदा मात्रै यो ब्रोकरले किनेर यो व्यक्तिले बेच्यो भने मात्रै आउँछ।
त्यही हो फरक।
अब यो होल्डिङ भनेको नि म्याम,
हजुर।
जस्तो आज मैले किने, त्यसलाई मैले 2 वर्षसम्म राखिराखेँ भने त्यो होल्डिङमै गयो।
होल्डिङमै गयो।
ब्रोकरको नामबाट गयो तर होल्डिङमै गयो।
होल्डिङमै नाम चाहिँ हजुरको राजन सरको नाम गएन, तर ब्रोकरको नामबाट गयो।
त्यो ब्रोकरको नामबाट जसले किनेको छ उनीहरूले कहिलेसम्म बेचेका छैनन्, त्यो चाहिँ होल्डिङमा रहिरहने भयो।
होल्डिङमा रहिरहन्छ।
ए।
अब आज बेच्नुभयो भने त्यो होल्डिङ घटेर जान्छ, त्यसो हुन्छ है।
अनि म्याम, जुन अघि हामीले यो इन्डिकेटरहरू लगायौँ उता नेप्से चार्टमा, त्यसलाई त्यहीँबाट प्रिन्ट गर्न मिल्ने हुन्छ कि त्यसलाई स्क्रिनसट गरेर प्रिन्ट गर्नु पर्यो भने त्यसको चाहिँ के छ?
हजुर। हजुर, सेभ गर्ने नि मजाले, किन प्रिन्ट गर्नु पर्यो? सेभ गरे पनि भयो।
एकचोटि सिकाइदिनु न त्यो के गरी सेभ भने।
ल।
जस्तो इन्डिकेटरहरू लगाइन्छ, सबै इन्डिकेटरहरू लगाएर एकचोटि त्यसलाई चाहिँ प्रिन्ट आउट गरेर राख्नु पर्यो, हेरिराख्नलाई चाहिँ काम लाग्छ भन्नलाई।
सेभ गर्ने, सेभ गर्ने। हजुरहरूले होमवर्क पठाउँदा पनि कहाँबाट जाने भने जस्तो यहाँ छ हो, डाउनलोड गर्ने, कपी इमेज गर्ने, डाउनलोड गर्ने यहाँबाट हो, यो क्यामेरा जस्तो छ नि, त्यहाँबाट डाउनलोड गर्ने।
ए।
अनि सेभ गर्न पर्यो भने यहाँबाट गर्ने, सबै इन्डिकेटर लगाउने, यहाँ नाम लेख्ने, सेभ गर्ने, एउटा एउटा गरेर यसरी है त। ठिक छ।
ठिक छ।
र अर्को मैले 1000 रुपियाँ को किन लगाउन खोजेको भने जस्तो यहाँ ट्रेडिङ सिग्नल एआई भनेर दिएको छ नि, यता तल हेर्नुहोस् त।
हो।
छ नि एआईले। अब यहाँ प्रिमियम भन्यो भने त पैसा तिर्न पर्यो है, कहिलेकाहीँ फ्रीको हेर्न पर्यो भने ल एआईले, ल हेर्नुहोस् त, यहाँ इन्ट्री कुन कुनमा गर एआईले भनेको हुन्छ, पिपिएलमा इन्ट्री गर, ल हेर्नुहोस् 7वटा सेक्टरमा इन्ट्री गर भनेर छ। ल
त्यो पैसा तिरे भए त्यो देखिन्थ्यो।
एआई। हेर्नु पिपिएल होइन, यो पैसा तिरेको होइन कि फ्री, हजुरकोमा पनि देखिन्छ, यो फ्री हो, यो हजुरकोमा पनि देखिन्छ।
एकचोटि फेरि त्यहाँनिर जानु म्याम।
ल यो भयो होइन, यो आयो हजुरको होइन, यो पैसा तिरेको होइन, फ्री हो। यो ट्रेड सिग्नल एआई भनेर छ नि, यहाँ क्लिक गर्ने।
हो।
अनि प्रिमियम भएन भने पैसा तिरेकोमा जानुपर्छ, यहाँ पैसा तिरेको छैन।
हो।
फ्री सिग्नल एआईमा गयो भने हजुरहरूले यहाँ हेर्नु त, सिम्बल इन्ट्री भनेर दिएको छ नि,
7वटा रहेछ।
ओ इन्ट्री भनेर देख्नुभयो?
हो।
यहाँ इन्ट्री भनेर क्लिक गर्यो भने यहाँ हेर्नुहोस् त, पिपिएल अकुमुलेसन छ हेर्नु। अनि त्यसपछि केएसबिबिएल अघि भन्नुभएको थियो नि, मार्कअप छ, माथि गइसकेको छ है, मोमेन्टम देखिएको छ। एसएचपिसी हेर्नु, एसएचपिसी भनेको थियो नि, यो पनि मार्कअप छ, माथि गइरहेछ। अनि राधी भन्नु न, राधी पनि माथि गइसकेको छ। भनेपछि इन्ट्री भएको छ तर माथि गएको छ है। समता भन्ने हो नि, समता एकुमुलेसन भइरहेछ।
अकुमुलेसन भनेको चाहिँ यो सबै एकै ठाउँ थुपारेर राखिरहेको हुँदैन।
थुपारेर, थुपारेर।
कुनै पनि बेला उनीहरूले बेच्न सक्छन्।
सक्छन्। अकुमुलेसन भनेको जम्मा गर्दैछन्, किन्दैछन् भने हो के। अब एक्जिट केमा भयो त? बाहिर केमा त? एआईले दिएको है यो, मैले दिएको होइन, एआईले। ल, एसकेबिबिएलमा, समाजमा, सालीकोमा, एनएमसीमा, केकेएससीमा एक्जिट भएको छन्। हेर्नुहोस् त,